भतिज आशिष खनालले मेचीदेखि महाकालीसम्मको एउटा 2203 किलोमिटरको यात्रा मोटरसाइकलमा विभिन्न स्किम लिएर, विभिन्न उद्देश्य लिएर, कहीँ लायन्स क्लबको झन्डा लगायत विभिन्न उद्देश्य लिएर बाबुले त्यो यात्रा सफलताको लागि हामी टोलवासीहरू लगायत भरतपुर महानगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष राजेन्द्र मणि काफ्ले लगायत सम्पूर्ण साथीभाइहरू हामी यहाँ भेला भएका छौँ र बाबुलाई शुभ भावका केही भावहरू राखिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटो आउनु
र त्यसपछि टोलको अध्यक्ष लगायत सम्पूर्णले बाबुलाई बिदाईको लागि आफूले ल्याएका खादाहरू उडाएर बिदाई गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला मामाले हल्का स्पिड दिन्छ रे। माला पनि छ। हजुर।
म्याडम, हजुरले झन्डा समात्नु।
बाइक पनि लिएर आउनु पर्यो नि त्यहाँ। बाइक ल्याउने हो।
ल भाइ, शुभ यात्रा, आफ्नो उद्देश्य पुरा गरेर आउनु है।
पर्वत।
है, त्यो नि। म नि फुल दिन्छु।
त्यो मोटरसाइकल, रातो मोटरसाइकल, यसो मोटरसाइकल। माला, यहाँ पर्वत एउटा माला। सर, सर, माला लाग्छ। मैले लगाइसकेँ।
Hello guys, welcome to my new vlog. यो भ्लग चाहिँ मैले भर्खरै बाटोमा स्टार्ट गरेको छु होइन, हेटौडाबाट पथलैया जाने बाटोमा हो यो चाहिँ। अनि यो भ्लग चाहिँ is all about solo bike ride east west Nepal, Mechi Mahakali. अनि यो बाइक राइड गर्नुको एउटा रिजन चाहिँ होइन, रक्तदान जीवनदान र घुमौँ भरतपुर 2024 होइन, यसको मेन अभियान हो। त्यही हो, आज मेरो एम भनेको चाहिँ उता पुग्ने हो, मेची पुग्ने हो। अझ मेची चाहिँ 350 किलोमिटर रहेछ होइन। मसँग सबै ब्याकप्याकहरू छ होइन, यसरी ब्याकप्याकहरू बाँधेको छु है, सबै देखाउँदै गर्छु, भ्लगमा अपडेट गर्दै गर्छु। अहिले गोप्रोको ब्याट्री पनि सिद्धियो होइन, त्यही नै हो। ट्राभल विथ आशिषमा चाहिँ बसिदिनु होला। अहिले चाहिँ म पथलैया कटेँ अनि अलिकति अगाडि आएँ, ब्याकप्याक चेक गरेँ, खस्यो कि खस्यो होइन भनेर, डिस्प्लेस भयो कि भएन भनेर है। त्यही हो, अब म फेरि कन्टिन्यू गर्छु। हेलमेट लगाएर कान पनि दुख्यो, 2-3 मिनट रेस्ट गरेर कन्टिन्यू गर्छु। यो चाहिँ सेकेन्ड पेट्रोल हाल्दैछु। अहिले चाहिँ म बर्दिवास आइपुगेँ। आजको फर्स्ट ब्रेकफास्ट है यो चाहिँ बर्दिवासमा। यो खाएर फेरि म मेचीतिर लाग्छु। खाजासाजा खाएर म निस्केँ, अब मेचीको लागि म निस्केँ। अहिले बर्दिवासमा हो। यो इटहरीतिर, यो कोसीतिर जाँदैछु, यो सप्तरीतिर छु होइन। यो चाहिँ जतिखेर नि खसे खसे गरे के, यो चाहिँ जतिखेर पनि खसे खसे गऱ्यो, त्यही भएर धेरैचोटि बानिरहेको छु होइन। बाटो बनिरहेको रहेछ। ओभरअल कस्तो मजा आइरहेछ भ्यू है। आहा सही, रक्तदान जीवनदान। अनि घुमौँ भरतपुर, सही छ। वेदर नि क्लिन छ। थाक्यो। अहिले कति बज्यो? अलमोस्ट 2 बज्न 2 मिनट बाँकी छ है। नन स्टप राइड गरेर चाहिँ त्यो खाजा खाएदेखि होइन। यो चाहिँ खस्या खसै छ कि यो चाहिँ प्याकेज। अनि यो धेरै 10 चोटिभन्दा धेरै चाहिँ मैले बानिसकेँ है, रोक्दै बान्दै। त्यही हो, अपडेट गराउँदै गर्छु। स्योर। अहिले चाहिँ हामी कोशी ब्यारेज उहाँ देखेको चाहिँ इन्डिया हो है। त्यो बोट सोट देखेको भन्दा उता घरहरू देख्यो, त्यो चाहिँ इन्डिया हो। All the way to Itahari. अब इटहरी जान लाग्यो अब। स्योर। दमकमा आएर खाएको खाजा, आजको फर्स्ट खाजा, खानै खाएको छैन, त्यही भएर खाजा खाएको दमक। कन्सेप्ट हो कि हावा गएको यस्तो चेक गरेर छु है दमकमा। अब निस्किनु लाग्यो, सुतेर उठेँ। अब दाइलाई चाहिँ यो घुमौँ भरतपुरको चाहिँ यो प्याम्पलेटहरू यो होटलमा छोडेछ देखो दाइ है। धन्यवाद। यो कोही मान्छेहरू आउनु भयो भने चाहिँ यहाँ प्याकेजहरू सबै लेखेर होइन भरतपुरको बारेमा त्यो भनिदिनु होला है। हस्, धन्यवाद दाइ। म चाहिँ अब यो मेची पुलबाट स्टार्ट गर्दैछु होइन। भर्खर एउटा फोटो खिचेर ब्रदरले खिचिदिनु भयो। त्यो बन्द रहेछ कि यहाँ उता जानु नपाउँदो रहेछ। मैले स्टार्ट गरेँ मेचीबाट। अब आज चितवन, अब हेरौँ के हुन्छ है। अनि घुमौँ भरतपुर वर्ष पनि है रहन्छ है। त्यही हो। गुड मर्निङ। म चाहिँ अहिले चाहिँ सेकेन्ड डे, म चाहिँ यताबाट मेची पुलबाट मैले मेरो राइड सुरु गरिसकेँ होइन, घुमौँ भरतपुर वर्ष र रक्तदान जीवनदान भन्ने अभियानमा। अब अहिले बिहानको 5:50 भयो र म मेची पुलबाट स्टार्ट गरेर म चाहिँ अगाडि लाग्दैछु होइन। Let's see आज कहाँसम्म पुगिन्छ। मोस्ट प्रोभाब्ली चाहिँ आज चाहिँ चितवन नै पुगिन्छ होला होइन, जस्ट लाइक हिजोको जस्तै होइन। हिजो चितवनबाट यहाँ आएँ, आज चितवनबाट उता। एकदम सेफसँग राइड गर्छु है। बाटोमा के के छ त्यो सबै देखाउँछु होइन। सबै देखाउनु नपाए नि नसके नि अब जति सकिन्छ त्यति। Sure and the ride begins. चियाबारी नै चियाबारी छ है, कत्रो छ कत्रो छ। यतातिर पनि सबै चियाबारी नै चियाबारी छ। यो सबै चियाबारी हो, तर यहाँ लास्टै धेरै फोहोर रहेछ होइन। सबै चियाबारी हो। यो भिडियो लिनको लागि चाहिँ हामी रोकेको कि कति धेरै है चियाबारी। अहिले चाहिँ कोशी ब्यारेज आइपुग्यो। यो चाहिँ कोशी ब्यारेज, वाइल्ड ठुलो छ। पार्क पनि बनाएको रहेछ कोशी। यो चाहिँ भरतपुर घुम्दिनु है। यो वर्ष भरतपुर भ्रमण वर्ष हो होइन है। यहाँ प्याकेजहरू सबै छ, यहाँ के के छ त्यो सबै हेर्नु होइन। रक्तदान जीवनदान नि गर्नु पर्यो होइन। म चाहिँ मेची महाकाली गरेर हो। यहाँ सबै के के छ है। यो यही दुई के चाहिँ यात्रा हिजोबाट सुरु भएको अनि अब आज चितवन पुग्छु। हिजो चितवनबाट मेची आएर आज मेचीबाट चितवन गएको हो होइन, जाँदै हो। अनि म चाहिँ भरतपुर भ्रमण वर्ष र रक्तदान जीवनदान अभियानमा हिँडेको हो होइन। त्यही भएर हो यो चाहिँ उत्यो गरिदिनु होला है। हुन्छ, भरतपुर भिजिट गरिदिनु होला। हस्, धन्यवाद। पेडै पेडा पाउने ठाउँ आइपुग्यो। पुरानो बाजेको पेडा पसल रहेछ। यहाँनिर पेडा नि बनाउनु लाउनु भएको रहेछ कि। म आएको ठाउँ चाहिँ यो यहाँ आर्मीको पुलिसको पोस्ट छ अनि यो स्ट्याचु भएको ठाउँ है।
त्यहाँ छ त थुप्रै, हेर्नु त।
छ हो,
भिजिट भरतपुर त्यहाँ छ त, हाम्रो स्टिकरै छ त्यो सानोमा।
यो पनि राख्नुहोस् है।
ए हुन्छ, यो छ त, यो लोगो होइन त, सेम हो।
हो, त्यही लोगो हो, यहाँनिर नि आएर रहेछ। हो, को हजुर को को आउँछन् होइन, उहाँहरूलाई चाहिँ प्रमोट गरिदिनुहोस्।
यहाँ आउँछ जति छ हालिदिन्छ कि आउनु। हुन्छ,
यहाँनिर पनि रहेछ, खुसी लाग्यो मलाई। अनि रक्तदान जीवनदान नि हो दाजु होइन।
यहाँ पनि छ कि तल
यहाँनिर रहेनछ। रक्तदान जीवनदान अभियानमा नि हो है, रगत पनि दिनुपर्छ भनेर हो, त्यही हो दाजु।
दाइ यो चाहिँ भिजिट भरतपुर घुमौँ भरतपुर 2024 हो है। यहाँभित्र सबै कुराहरू लेखेको छ कि होइन, भ्रमण वर्ष छ कि अहिले भरतपुरको। यो चाहिँ हजुरले यता वरिपरि चिनेको मान्छेलाई भनिदिनु होला यसको बारेमा है, अनि यताउता भनिदिनु, भरतपुर भिजिट गरिदिनु आउनु होइन। अनि त्यसरी रगत पनि दिनु पऱ्यो है दाइ, रक्तदान जीवनदान पनि हो होइन। म यही अभियानको साथ पनि आएको, दुईवटा अभियान हो मेरो, भरतपुर घुमाउँ र यो रक्तदान जीवनदान है। हामी यहाँनिर मारुति सुजुकीको, मारुतिको सिमेन्ट फ्याक्ट्रीनिर छ, मारुति सिमेन्ट फ्याक्ट्री यही हो। दाइले सक्दो उ त्यो गर्नु बाँड्नुहुन्छ, यताउतालाई भन्नुहुन्छ भने चाहिँ आश छ। यहाँभित्र सबै कुरा लेखेको छ दाइ,
पर्फेक्टली गरौँला ल।
एकदम धन्यवाद, thank you दाइ। हस् भिडियो लिएँ है, हस् thank you. यो ठाउँको नाम के हो बुवा? बन्दीपुर। बन्दीपुर आइपुगेँ, यो सिराको बन्दीपुर होला। कस्तो गर्मी यार, एकछिन पानी खान रोक्यो यहाँ, शीतलमा एकछिन आएर बस्यो, यता घाम छ होइन, बाइक त्यहाँ छ है। अब यहाँ पानी खान्छु अनि फेरि लाग्छु म। अहिले दिउँसोको कति बज्यो? 11:45 भयो है। चटपट खान लाग्यो, अब चटपट खाएर लाग्ने अब। यो बाटो यस्तो बिग्रेको कति हो बुवा?
भयो 3 साल।
3 वर्ष भयो है?
हजुर, अझै 2 वर्ष हुन्छ कि 3 वर्ष अझै लाग्छ रोड बनाउनुलाई। कतै कतै मात्रै बनाएको छ अहिले।
त्यही त। हजुर यहाँ यसरी बस्नुभएको कति भयो बुवा?
हजुर,
दोकान गर्नुभएको कति भयो?
3 वर्ष भइगयो यहीँ दोकान गर्नुलाई।
व्यापार भइरह?
अँ।
व्यापार त राम्रो भयो होला है।
हजुर हुन्छ।
यहाँबाट बर्दिवास कति टाढा?
अब यहाँबाट 32 किलोमिटर।
यो पनि सिरा होइन?
हजुर, यो कमला कटेपछि धनुषा। अब 2 किलोमिटर अझै छ कमला कट्नुलाई।
सिरा त ठुलो रहेछ त।
अँ।
लान पनि सिरामा होइन बुवा?
हजुर।
हजुर घर चाहिँ यतै?
अगाडिको
ए प्लास्टिक छ बुवा?
छ।
प्लास्टिकमा हालेर लान्छु, फाल्नु हुँदैन कि?
ल ल।
होइन बुवा? म चाहिँ प्याक गरेर लिएर गएको है, बाटोमा कुनै ठाउँमा बसेर फेरि खान्छु। बर्दिवास 30 किलोमिटर भन्नुभयो?
हजुर।
दाइलाई पनि मैले यो छोड्दैछु। दाइ यो घुमाउ भरतपुर अभियान हो होइन? ए भरतपुरको बारेमा अहिले भरतपुर भ्रमण वर्ष लागिरहेको छ 2024। सबै हजुरले चिने जानेको सबैलाई भनिदिनु पर्यो, प्रचार प्रसार है। त्यहाँ सबै त्यहाँभित्र सबै कुरा लेखेको छ।
अनि म चाहिँ रक्तदान जीवनदानको नि
हुन्छ कि होइन?
हजुर, यो भरतपुरको मात्र हो यो चाहिँ है।
यसमा घुम्ने अवसर अहिले छ।
हजुर छ, त्यहाँ प्याकेजहरू पनि के के बनाउनु भएको छ सबै कुरा त्यही लेखेको छ है।
हामी पनि आउने कोसिस गर्छौँ।
हो सही हो, धन्यवाद। अनि रगत पनि दिनु पर्यो है दाइ, रक्तदान जीवनदान।
मैले गरेको छु।
सही हो, धन्यवाद।
हजुर धन्यवाद।
फूक लगाओ, खा जाओ।
भिडियो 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 गर्ने हो दोकान हो दाइ यो कसको?
होइन, साथीको हो, दाइको।
ल दाइ, यो चाहिँ म घुमौँ भरतपुर वर्षको हो यो चाहिँ। हजुरलाई निमन्त्रणा छ है, भरतपुर घुम्न आउनु है। यहाँ सबै कुरा लेखेको छ, प्याकेजहरू सबै त्यहीँ छ है। ओ चितवन भरतपुर, यो चाहिँ भरतपुरको मात्र हो है, चितवन भरतपुर। आउनु होला घुम्न सबैलाई, यहाँ आउने जतिलाई नि यहीँ राखेर भनिदिनु होला, यहाँ सबै कुरा लेखेँ है। है दाइ, अनि रक्तदान जीवनदान पनि है, रगत पनि टाइम टाइममा दिइरहनु पर्यो। ढल्के बारमा चाहिँ यो खाँदैछु, कस्तो रातो यार, कोसीको रे यो चाहिँ खरबुजा टन्नै छ। अनि यो र त्यसमा के फरक छ दाइ?
यसमा अलिक फरक छ।
के फरक छ?
गुलियो हुन्छ त्यो अलि, यो रसिलो हुन्छ।
यो रसिलो, त्यो गुलियो। यो चाहिँ रसिलो, त्यो गुलियो। यता पनि रहेछ, टन्नै रहेछ ढल्के बारमा। यो चाहिँ यात्रा जारी छ। अभियानमा हिँडिरहेको छु दाइ म मेची महाकाली।
ए मेची ठिकै छ।
यो 150 काट्नु।
कति चल्यो?
न छोटे है त, कोनो खास।
गुलियो।
60 न काटु न, 150 काटु न महाराज। त छोडिदिउ त न, कोनो कोनो छोट हो, काट डबल थोरै हम उठैली।
तीनटा
ल ई होइ छै जे हँ एगो डबले उठा लेले आ कहै छी।
प्लास्टिके नै है यो।
यो कहाँ बाजु दाइ? तर हम डस्टबिन।
एकैछिन है,
क्रेटमा।
यस्तो
अझ एउटा बनाइदिनु।
खानु न जति पनि। लियो न, खाऊ न। लियो यो खाऊ।
त्यो नुन हालिदिनु न।
कहाँ गयो? ए नुन दिनु।
नुन हाल्यो भने बल्ल मिठो हुँदो रहेछ यो त। खाना नि खाएको होइन, त्यही भएर।
ऊ 150 रुपियाँ मात्र बिक्री। ओ दिमाग हमरा एगो या चिटिया के देलकै चारिटा, कहलकै 500। बाक बहिन। आ यो औते घुमे के कहाँ बिक्री?
व्यापारी मिलेको सामने है। 2-3 फुट बेसी के व्यापारी के।
तुलसी पाटवारी सँग बिका है।
दो एक कोई बेचे वाला रहे तब ना, आप तो सबको बेची वाला नहीं।
अझ एउटा दिनु।
तीन पोल के गेले सब के सब दौड़े पिकअप लगा।
दिमाग है केना के पाइ निकलतै यार। 15,000 मङ्गलियै तऽ 10,000 देलकै। चल अहाँके कोन खुल्ला पाइ बैंकमे? ओ जे 6 तब ने ओकरा देलियै 25,000 रुपैआ ऋषिके। 19,000 रुपैआ ओ देलकै ओहि दिनमे। तहन तऽ मिला कऽ 13,800 देलियै। 6,000 रुपैआ ओहि दिन जमा तब ने 25,000 देलियै।
मिठो खाएर चाहिँ हामीले यहाँ फाल्यो है।
फेरि यहीँ पेट्रोल हाल्नु रोकेँ, हिजो जुन ठाउँमा बर्दिवासमा हालेको थिएँ त्यही ठाउँमा है। यो चाहिँ घुमौ भरतपुर वर्ष हो होइन, हेर्नु सबै प्याकेजहरू छ यहाँ चाहिँ है। सबैलाई भनिदिनु होला यहाँ, किनकि कस्टमरहरू धेरै आउँछन् नि त है। भरतपुर यहीँ राख्नु, कसैलाई भन्नु परेछ भने भन्नु होइन, यसको बारेमा प्रचार प्रसार हजुरले यहाँ बसेर गरिदिनु पऱ्यो है। हस्, thank you. Video बनाएँ है। हस्, thank you. रक्तदान नि गर्नुपर्छ है ब्रदर, रक्तदान जीवनदान। हस्, thank you. एकछिन रोकेको किनभने पानी पऱ्यो कि है, सबै पानी परिरहेको छ यहाँ, पानी नै पानी है। म चाहिँ अहिले यो के भन्छ सर्लाही नवलपुरमा छु होइन, लालबन्दी कटेर नवलपुर आएको थिएँ। अनि पूर्व पश्चिम सोलो बाइक राइड कम्प्लिट गर्दैछु। पानी पऱ्यो नि एकछिन, यो जस्ट इन्फर्मेसन दिउँ भनेर चाहिँ भ्लग बनाउनको लागि चाहिँ रोकेको। त्यस्तो साह्रो नि पऱ्यो होइन, तर पानी पर्न चाहिँ परिरहेको छ होइन। होप यत्तिकै पानी परोस् होइन, केही हुँदैन, त्यही हो। अझै उता बथलैयातिर अझै बढी परिरहेको छ होला, I don't know है, त्यही नै हो। अभियान जारी छ। पानी परेर यस्तो छ ताली, बाटो सबै भिजिसक्यो। अब अलिकति चिप्लिन सक्छ, त्यही भएर सेफ राइड गर्नुपर्छ है। म चाहिँ टक्रकै अहिले हरिवन कटेँ होइन, कस्तो राम्रो घर देखेँ कि म त्यो घर देखाउँछु है। यो घर कस्तो राम्रो हो कि ए, अनि यतातिर नि छ है, यो घर पनि राम्रो छ। उहाँ पछाडि पनि छ बनाउँदै गरेको होइन। कस्तो राम्रो ठाउँ यार। घाम लाग्यो अहिले त, अहिलेसम्म एकछिन पानी परेको थियो, अहिले त घाम लाग्यो। मेचीकाली अभियान यहाँ चलिरहेको छ होइन, यस्तो भयो चाहिँ solo bike ride Mechi Mahakali Bharatpur भ्रमण वर्ष गोइङ ग्रेट। चपुरको यो बाटो चाहिँ मलाई दामी लाग्छ कि जहिले पनि दुइटै साइडमा रुखै रुख छ होइन, यता घाँसहरू मैदान छ, कस्तो राम्रो लाग्छ कि यो त शीतल हिँड्दा पनि शीतल हुन्छ कि यो चाहिँ जहिले पनि। यो त चपुर है। साइलेन्सरको साइडमा झुन्डाएको यस्तरी पोलिदियो ल। अहिले चाहिँ म नारायणघाटबाट बुटल आइपुगेँ। यो चाहिँ बुटल बजार। लास्ट धुलै धुलो हो बाटो चाहिँ, अब चाहिँ अलिकति सफा बाटो छ कि होइन। डे 3 हो आज है, हेरौँ अब के हुन्छ। यसमा जुस खान रोकेको अहिले चाहिँ। यताबाट सिधै गयो भने अर्घाखाँची पुगिन्छ, यताबाट गयो भने पश्चिम, उताबाट गयो भने चाहिँ पूर्वतिर पुगिन्छ। कसको जुस हो त यो? मिठो दाइ, यो चाहिँ कोही मान्छे आयो भने बाँडिदिनु है। घुमाउ भरतपुर हो होइन है, यो हेर्नु होइन, यहाँ सबै कुराहरू लेखेको छ होइन, यो बाँडिदिनु है दाइ है। ल यो बाँडिदिनु। यहाँ भरतपुरको बारेमा सबै छ होइन। यो वर्ष भरतपुर घुमाउ भरतपुर अभियान पनि हो कि, अनि रक्तदान जीवनदान पनि है, रक्तदान पनि गर्नु पर्यो है दाइ। धन्यवाद। ब्रदरलाई यो घुमाउ भरतपुर वर्ष 2024 को है ब्रदर यो है, यो यहाँ आउने मान्छेहरूलाई भनिदिनु है, भरतपुर घुम्नुपर्छ भनेर यहाँ सबै कुराहरू लेखेको छ है भित्र, कहाँको घुम्ने प्याकेजहरू सबै छ है।
ए ओके, सबैलाई भन्नु।
हुन्छ, अनि रक्तदान जीवनदान ब्रदर, Thank you.
ओके हस्।
हस्, आजको फर्स्ट खाजा खान रोकेको थिएँ, दुईवटा खाइसक्यो, अहिले लास्ट हो। कस्तो मिठो खाइरहेको थिएँ। यो चाहिँ बाँकेमा पर्छ। यो चाहिँ भ्रमण भरतपुर वर्ष 2024 को है। यो हजुरको गेस्टलाई पनि बाँडिदिनु है। यहाँ चितवनको बारेमा, भरतपुरको बारेमा सबै छ, प्याकेजहरू पनि होइन।
त्यही हो। अनि म यो अभियानमा नि हिँडिरहेको होइन, मेची महाकाली, अनि रक्तदान जीवनदान पनि हो है। हाम्रो नमस्ते रिजोर्टको ओनर बर्दिया है, यो भिजिट भरतपुर वर्ष है 2024, यहाँ आउने सबै गेस्टहरूलाई बाँडिदिनु होला होइन।
हजुर। ए हस्, हुन्छ।
हजुर एउटा ओनर र गाइड भएको नाताले पनि है, चितवनको बारेमा सबै छ, भरतपुरको बारेमा है, यहाँ सबै प्याकेजहरूदेखि लिएर भरतपुरमा के के गर्ने त्यो सबै कुराहरू छ कि हामीले चाहिँ है।
हस्। हस् हुन्छ। ए हस्, हुन्छ हुन्छ।
यो कुरा चाहिँ हजुरले अलिकति त्यो गरिदिनु।
हस् हस्, हजुरको अभियानलाई शुभकामना छ, खुसी लाग्यो।
अनि अर्को धन्यवाद। अनि अर्को अभियान मेरो रक्तदान जीवनदान पनि हो है, रगत पनि दिनु पर्यो है, खुसी लाग्यो।
ए हजुर, हजुर, एकदम राम्रो अभियान छ। पऱ्यो, हजुर हजुर।
भ्रमण वर्षको यो दिन त भ्रमण वर्ष चित्त भरतपुर है, अनि रक्तदान जीवनदान पनि हो है। चितवन घुमिदिनु होला, त्यहाँनिर सबै कुराहरू लेखेको छ है। भ्रमण वर्ष भरतपुर दाजु, त्यहाँ भरतपुरको सबै लेख्यो है, गरिदिनु होला, भिजिट गरिदिनु होला दाइ। गेस्टहरूलाई पनि भनिदिनु होला, भ्रमण वर्ष भरतपुरको त्यहाँ सबै लेख्यो। अङ्कलहरू भ्रमण वर्ष भरतपुर सबै लेख्यो है। हस् ल दाइ, ल रक्तदान जीवनदान पनि हजुर हुन्छ ल ब्रदर, हस् thank you.
Thank you, have a good trip है त।
अहिले चाहिँ म चिसापानी पुल आइपुगेँ है, म देखाउँछु ओभरभ्यू। चिसापानी कर्णाली दामी सिग्नेचर ब्रिज हो यो नि। म घोडाघोडी ताल कैलाली आइपुगेँ होइन, यहाँभित्र चाहिँ घोडाघोडी ताल छ है, सिमसार क्षेत्र हो, त्यही हो, त्यही अपडेट गराउनु हो। म भरतपुर वर्ष है, यो हजुरको साथीहरूलाई नि भनिदिनु होला है, यो वर्ष घुमौँ भरतपुर वर्ष हो।
हजुर। ए ल,
म यसको अभियानमा पनि हिँडेको, अनि रक्तदान जीवनदान पनि अभियानमा हिँडेको, रगत पनि दिनु होला होइन है।
ए ए ल ल,
यहाँ सबै कुरा लेखेको छ है, यहाँ प्याकेजहरूदेखि लिएर भरतपुरमा घुम्न सबै कुराहरू लेखेको छ, त्यो साथीहरूमा भनिदिनु होला है।
हजुर, ए ल ल
अनि भरतपुर पनि घुम्न आउदिनु होला।
ल, हुन्छ।
धन्यवाद, हस् thank you. उत्तरी आइपुगेँ, यताबाट गयो भने चाहिँ धनगढी, यहाँबाट उता सिधै बाटो छ त्यो रुखतिर, उता गयो भने महाकाली महेन्द्रनगर, यताबाट गयो भने चाहिँ डोटीतिर पुग्छ है। त्यही हो अत्तरिया बजार। अहिले चाहिँ दाजु म चाहिँ यो अभियानमा हो है, घुमौँ भरतपुर वर्ष हो है। अनि यहाँ हेरिदिनु, यहाँभित्र सबै कुरा लेखेको भरतपुरको बारेमा है, प्याकेजहरू पनि छ है, भरतपुर घुम्न आउनु होला है। धन्यवाद। अनि हजुरहरूको साथीलाई नि भन्नु होला, अनि रक्तदान जीवनदानको नि अभियानमा हिँडिरहेको, रक्तदान नि गर्नु होला दाजु है। हजुरहरूको साथीलाई गरिदिनु है, इन्फर्म गरिदिनु है। हजुर पनि आउनु भरतपुर घुम्न। हस्। नि दोधार ब्रिज है, ए कति लामो छ, 2.5 किलोमिटर जतिको हो। चाँदनी र दोधारा भन्ने नेपाली गाउँलाई जोड्छ यसले चाहिँ। म चाहिँ यो बाटो हुँदै महेन्द्रनगर लाग्छु। हजुरलाई चाहिँ यो घुमौँ भरतपुर वर्ष छ होइन, भरतपुर भ्रमण वर्ष पनि हो है।
ए
यहाँ हजुरलाई मैले स्वागत गरेँ होइन, इन्भिटेसन दिएको छु। यहाँनिर यहाँ जति पनि आउनुहुन्छ नि होटलमा टुरिस्ट होइन, लोकल अब बाहिरको सब यहाँ सबै प्याकेजहरू सबै कुरा लेखेको छ होइन, घुम्ने ठाउँहरूदेखि लिएर होइन सबै छ।
हजुर,
घुमौँ भरतपुर 2024 हो है। यो चाहिँ सबैलाई इन्फर्म गरिदिनु होला है।
एकदमै सर, एकदमै एकदमै।
है यो चाहिँ हजुरलाई मैले हस्तान्तरण गरेँ ब्रदर। अनि रक्तदान जीवनदान पनि, रगत पनि दिनु पऱ्यो है ब्रदर।
हुन्छ, हामी प्रत्येक साल चाहिँ हाम्रो त अहिले प्रत्येक साल एनिभर्सरी हुन्छ हाम्रो होटलको, प्रत्येक साल दिन्छौँ हामीले।
हजुर हजुर हुन्छ, 3-3 महिनामा दिनु पऱ्यो हजुर।
जे होस्, अब के अरे एक सालमा चाहिँ हामीले कन्फर्म नै गरेको छ, सबै स्टाइल दिन्छ हामीले।
हजुर हजुर हो हजुर हजुर, thank you brother.
हजुर।
हस्। ब्रदर चाहिँ हाम्रो हिमालयन बाट होइन, सुदूरपश्चिमलाई एकदम प्रमोट गर्नुभएको छ। ब्रदरलाई चाहिँ यो घुमौँ भरतपुर वर्षको यो त्यो हो है। अनि अभियानमा हिँडेको ब्रदरमा खास गरी मेची महाकाली है, यहाँ सबै कुरा प्याकेजहरूदेखि लिएर सबै कुरा है। अब हजुर क्लाइन्टलाई नि भनिदिनु होला अथवा यहाँ जति पनि छन् नि होइन। अनि ब्रदर अर्को रक्तदान जीवनदान पनि हो होइन, रगत पनि डोनेट गर्नुपर्छ है। त्यही हो। हजुरलाई के भन्नु हो?
खुसी लाग्यो तपाईँले अब पूर्वदेखि पश्चिमसम्म पुग्नु भएको छ एउटा अभियान लिएर होइन।
हजुर
अब यो गर्न आफ्नो भनेकै एउटा ठुलो कुरा हो कि अहिले यस्तो गर्मीमा यस्तो च्यालेन्जिङ मौसममा तपाईँले यो पूर्वदेखि पश्चिम पुग्नुभयो होइन, खुसी लाग्यो।
हजुर,
यो सबै यो चितवनकै हो है?
भरतपुरको, चितवन भरतपुर।
भरत
हजुर हुन्छ ब्रदर, धन्यवाद, प्रमोट गरिदिनु होला। Thank you.
खुसी लाग्यो भेटेर होइन।
हजुर हस्, मलाई पनि खुसी लाग्यो ब्रदर। अहिले चाहिँ यो नेपालकै त हो, तर यहाँ इन्डियन पुलिसहरू बस्दो रहेछ, आर्मीहरू बस्दो रहेछ है दाइ।
हजुर, यो बोर्डर न, यो इन्डियाकै हो।
किन यस्तो? अनि यो त नेपालको भाग होइन?
यो उहाँ हाम्रो
अनि ऊ त्यो हाम्रो त्यो महाकाली नदी होइन त?
न, यो बेचिसकेको हो।
बेचिसकेको
यो गिरिजा प्रसाद कोइरालाकै पालामा बेचिसक्यो हजुर।
हो र?
हजुर
ए त्यही भएर यस्तो हो, यता इन्डियन पुलिसहरू बसे
हजुर हजुर। त्यो अगाडि गेट छ नि हाम्रो, त्यहाँसम्म हो त नेपालको, ए यसको इन्डियाको।
बेचिसकेको रहेछ ल। म त बाइक उतै छोडेर आएको झन्, कस्तो बेचेर खाएछन् झन्।
हजुर
नेपाली झन्डा यस्तो फरफराउँछु भनेको, तर नि गएर फरफराउँछु कि म यो चाहिँ। अब म चाहिँ महाकालीतिर हिँडेर जाँदैछु, बाइक उतै राखिदिएँ होइन। सामान सब लफडा दिवाना हुँदो रहेछ फेरि यहाँ चेक गराउनु पर्ने दुई तिन ठाउँमा, त्यही भएर बेटर मैले बाइक उतै छोडिदिएँ। अनि कति 1 किलोमिटर पनि छैन होला है त्यहाँबाट।
हजुर, यहाँको लागि महाकालीको लागि छैन
अँ अँ अब कति जति छ दाइ?
बस आइसक्यो, यही हो।
ऊ त्यहाँ देखिसक्यो है, त्यही हो बेचेर खाएको।
हजुर कहाँदेखि?
म मेची महाकाली गरेको कि दाइ।
ए
महाकाली आइयो। यो चाहिँ महाकाली नदीमा बनाइएको तटबन्धन। ए नेपालको भूमि, इन्डियन झन्डा छ है। दाइले भन्नुभयो जस्तै बेचेर खाइसकेछन्। ए यो चाहिँ नेपालको लागि छोडिएको पानी। यो चाहिँ यता नेपाल पऱ्यो कि इन्डिया?
यो त इन्डिया पऱ्यो, यो हाम्रो नेपालतिर परेको पानी।
यो नेपालतिरको पानी। आहा, यो इन्डिया पऱ्यो कि नेपाल पऱ्यो दाइ?
हजुर,
यो इन्डिया पऱ्यो कि नेपाल पऱ्यो?
यो इन्डिया हो पुरै अब।
फाइनल्ली म चाहिँ महाकाली आइपुगेँ है। बाइक उतै राख्नु पर्दो रहेछ, नत्र ए डेन्जर चेकिङ हुँदो रहेछ, सबै ब्याग स्याग खोलेर चेक गराउनु पर्ने हुँदो रहेछ। यो चाहिँ महाकाली ब्यारेज हो होइन, कोशी ब्यारेज जस्तै 34वटा गेट रहेछ है। यो साइड सबै इन्डिया पऱ्यो होइन, पहिलाको नेपाल भनौँ न, बेचेर खाएछन् नि होइन। यो सबै इन्डिया पऱ्यो। अनि म नेपालपट्टिको साइड पनि देखाउँछु है। पहिलाको नेपाल यत्रो ठुलो छ नि होइन यता खोला। यो चाहिँ नेपालके यत्रो कुलो बनाइदिएको छ कि, त्यही हो। नेपालको लागि यत्रो कुलो, यो चाहिँ नेपालको लागि। दान जीवनदान र घुमौँ भरतपुर वर्ष होइन, भरतपुर भ्रमण वर्ष 2024 सोलो बाइक राइड मेची महाकाली अभियान मेरो यसरी नै समाप्त भएको छ है। म महाकाली ब्यारेजमा छु। साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद प्रकट गर्छु है। सबैलाई, सबैले गर्दा पोसिबल हो यो है। Thank you. अब म चाहिँ यसरी नै मेरो यो Mechi Mahakali solo bike ride अभियान चाहिँ सिद्धिएको घोषणा गर्छु। जय नेपाल।